भनेको बुलभन्दा अगाडिको गियरमा
अघिल्लो डाउनमा होइन नि, अलिकति यसो उकासिन लायो लौ हाम्रो।
बोनस खानु भयो कि भएन दिदी? 30% बोनस।
खाइयो खाइयो, त्यसले नि कभर भएन।
ए खाइयो भने फेरि खानुपर्छ अब अर्को साल।
फेरि अर्को साल दिइहाल्छ त, टेन्सन छैन।
अनि अर्को 20% देला भइहाल्यो त 60%।
अर्को वर्ष खाने कि अर्को वर्ष खान थाल्ने कि उहीँकै।
यहाँ हाम्रो नेप्से गढजीसँग चाहिँ नि सर्वोत्तम होल्ड गर्दा गर्दा उहाँ थाकिसक्नु भएछ। उहाँलाई चाहिँ नि सजेसन मागिरहनु भएको छ, के छ एकदम म चाहिँ फ्रस्ट्रेटेड भएँ भनेर भन्नुभएको छ नेप्से चाहिँ।
अब 1000 रुपियाँ बोरा, 1000 रुपियाँ बोरा 1000 रुपियाँ बोरा पुऱ्याउने रे सबै सिमेन्टहरू। अब केही
सर्वोत्तम र निकाको एउटै एउटै लेभल हो क्या अहिले।
न केही त कमाउला होइन, ठिक छ त।
Okay,
तपाईँको पहिला आइपिओ वास्तवमा तपाईँको बुक बिल्डिङबाट आयो भए तपाईँको यसको के आएको हो र होइन, प्रिमियममा कि बुक बिल्डिङमा आएको? यो
book building, book building,
प्रिमियममा आएको।
प्रिमियममा आएको, book बिल्डिङमा त आएन नि त।
book building, book building,
तपाईँ बुक बिल्डिङमा आयो भए यो 700 750 थियो क्या प्राइस। त्यही काण्डले गर्दाखेरि भीष्म ढुङ्गाना भस्मे डन भन्थे क्यारे, ती बिचरा बुढा गए
एसएओ
ए सर, अलि नलेज राख्नु न सर, यो बुक बिल्डिङबाट आएको।
अङ्कले।
बुक building हो, बुक बिल्डिङ हो। यसमा चाहिँ दुई मत रहेन।
त्यही त बुक बिल्डिङ कि प्रिमियम भनेर मैले सोधेको थिएँ नि त।
मलाई चाहिँ बुक बिल्डिङ हो चाहिँ नि। यसको प्राइस चाहिँ नि 1083, 1083 चाहिँ नि कहिले पुग्छ भन्ने चाहिँ नि कुरो हो, हेर्नुहोस् है।
त्यसले केही तात्विक फरक पार्दैन सर, त्यसले केही तात्विक फरक पार्दैन।
टार्गेट त यसको 1500 छ भनेर पहिल्यै ठोकेको थियो मान्छेले, अब के गर्नु।
2400 हो, 2400, 2400 हो त्यसको 2400
ए 2400 हो, म त 1500मै 1500को लागि भनेर बसेको छु है, म 2400 कुर्दिनँ।
होइन, त्यसलाई चाहिँ नि हाम्रो विल सरले चाहिँ नि 2400 पुर्याउने भन्ने कुरो हो। प्रकाश दाजु सँगसँगै चाहिँ नि हाम्रो विल सरले चाहिँ नि
ए त्यस्तो हो,
2400 पुर्याउने भन्ने हो।
थाहा छ त्यसो भए मलाई थाहा छैन नि त।
ए अब बुलले चाहिँ नि 5721को चाहिँ नि टप लगाउन थाल्यो भने चाहिँ नि यसको प्राइस चाहिँ नि 3600 हो। होइन भने चाहिँ नि यही स्तरको बुल 4000मै 4000 पोइन्टमै एक्जिट हुने किसिमको बुल आयो भने चाहिँ नि 2400सम्म, 2000देखि 2400 भनौँ न, तपाईँको यो रेन्जमा चाहिँ नि तपाईँहरू
तर चार्ट त राम्रो बनाएको छ अहिले।
त्यो साँच्ची एउटा हाम्रो लक्ष्मी सरसँग त अब टेक्निकल एनालिसिसको अलिकति कुरा पनि छ।
एक्जिट हुनुभयो।
यो अब बुल स्टार्ट भयो, 3277लाई क्रस गरेर मार्केट गयो भने टार्गेट चाहिँ कति राख्नु भएको लक्ष्मी सर तपाईँले, बुलको टार्गेट यति योसम्म भन्ने?
के बुलको टार्गेट भन्नुभयो?
हजुर हजुर हजुर,
म टार्गेट होइन के, जहाँसम्म बजारले दम घुर्ती हुँदैन, जो अङ्कको पछि लाग्छ नि त्यो फिनिस हो क्या।
नै एउटा टार्गेट अघिल्लो वर्ष
जो अङ्कको पछि लाग्छ यो यति पुग्छ उति पुग्छ, 8,000 10,000
होइन क्या सर, सुन्नु न, जस्तो कि हाम्रो नेपोली सर राजु सरले चाहिँ अस्ति नै पहिला पहिला जहिले पनि 5720 समथिङ कति भन्नुहुन्थ्यो, उहाँको टार्गेट एकदम क्लियर उहाँले भन्नुभएको थियो। तपाईँको के छ भनेर मैले सुन्न खोजेँ क्या। मान्छेको आफ्नो टार्गेट हुन्छ नि त। तपाईँ बुल स्टार्ट भयो भने, बुल भयो भने तपाईँ कहाँ गएर चाहिँ निस्किनुहुन्छ भन्ने कुरा मेरो कुरा।
छैन, हुँदैन। मेरो अङ्कको पछाडि कहिले पनि
एक्जिट पोइन्ट कहाँ हो तपाईँको?
त्यो हुँदैन। म 4,000मा पनि निस्किन सक्छु, 5,000मा पनि सक्छु, 5500मा पनि निस्किन सक्छु। जहाँसम्म मार्केटले
यो प्रश्न मैले तपाईँलाई किन गरेँ भन्दाखेरि तपाईँ योभन्दा अगाडिको बुलमा एकदम बुल हुँदाखेरि पिक बुलमा निस्किन एकदम सफल हुनुभएको थियो भनेर हजुरले आफैले भन्नुभएको थियो होइन, त्यही भएर मैले यो प्रश्न सोधेँ क्या तपाईँलाई।
त्यो यति नै अङ्क भन्ने हुँदैन क्या, टाइम फ्रेम हेर्ने हो होइन, एउटा लेभलसम्म एउटा समयसम्म पर्खेर बस्ने हो होइन। बजारमा चाम छ रौनक छ भन्नुन्जेल बस्ने हो होइन। बजारको रौनक अब बजारले चाहिँ टाटा बाई बाई भन्छ भनेदेखि अनि त्यसपछि आफू पनि टाटा बाई बाई भन्ने हो कि अङ्क। म पनि त्यो बेला 3200मै निस्किन्छु भनेर 2200 2400 बजार हुँदाखेरि म 3200मै निस्किन्छु भनेर मैले पैसा हालेको थिएन होइन। 2000 2200 नेप्से हुँदै गर्दाखेरि मैले 3200 पुग्छ भनेर हाले होइन कि। जहाँसम्म एक लेभलसम्म 6-8 महिनासम्म म बस्छु। मैले त्यो बेलामा गरेको भने 6-8 महिनाको 8 महिनाको ट्रेड हो, त्यसैमा कमाएको हो होइन। अब फेरि एक लेभलको त्यसै गरी गर्ने, जहाँसम्म जान्छ त्यहाँसम्म त्यो चाम रहन्जेलसम्म बस्ने हो होइन।
अनि अनि दाजु,
मरेपछि जुम्राले पनि मान्छेलाई छोडेर हिँड्छ अरे क्या मरेपछि, त्यस्तै हो।
हजुर हजुर दाजु, अनि लक्ष्मी दाजु, अनि त्यो चाहिँ त्यो लेभलमा चाहिँ नि एक्जिट भइसके पछाडि अब फेरि रिइन्ट्री नगर्ने चाहिँ नि स्ट्राटेजी चाहिँ के हुन्छ दाजु? त्यो चाहिँ कसरी चाहिँ नि त्यो रिइन्ट्री हुनबाट आफूलाई चाहिँ कसरी जोगाउनु दाजु?
नगर्ने होइन, गर्ने। यो बुलमा जति कमाउँछ नि त्यो बिचको इन्ट्रीमा त्यसको 20देखि 25% कमाउने हो। दुईवटा दुईवटा इन्ट्री मार्ने म अहिले त्यस प्लान छ, होला नहोला थाहा छैन होइन। बुल सकेपछि
लक्ष्मी दाई, ए
हजुर हजुर।
हजुर
लक्ष्मी दाई, ल मानिलिउँ तपाईँको, ए मानिलिउँ है, तपाईँको बुलमा जति कमाइन्छ नि एउटा आफ्नो साउ अलग भयो, ल मानिलिउँ कसैले कमायो भने अनि त्यसको कति पर्सेन्ट त नाफाको पर्सेन्ट हाल्ने भन्नुभयो कि तपाईँ आफूसँग भएको चिज हाल्ने भन्नुभएको?
भएको चिज जस्तै अब मेरो आफ्नो अहिलेको है, अब यो फेरि भन्यो भनेदेखि झ्याउ हुन्छ, पछि नमिल्न सक्छ, त्यही बेला
ए
भन्नुहोस् दाजु, केही फरक पर्दैन।
भनौँला, त्यही बेला भनौँला।
अब बात छेडिहाल्नु भयो दाजु, के गर्नु भयो, भन्न पर्यो।
होइन दाजु, अहिले नै भन्दा पनि हुन्छ दाजु, त्यो मनमा घाँटी घाँटी आइसक्यो दाजु त्यो कुरो दाजु।
बुल सकिएपछि, बुल सकिएको लगभग 2 महिनादेखि 3 महिनाको बिचमा हाई बेटा स्टकहरू चाहिँ लगभग 50% करेक्सन हुन्छन् होइन। त्यसपछि चाहिँ अनि फेरि नेक्स्ट इन्ट्रीको सोचौँ। जब बुल फिनिस हुन्छ नि, बुल फिनिस भयो भने 50% 2देखि 3 महिनामा 50% करेक्सन आउँछ होइन।
हजुर
त्यसपछि फेरि एक ट्रेड गर्ने अनि त्यसपछि एक्जिट हुने भन्ने सोचाइ।
हजुर। एकदम एकदम।
अनि दाइ त्यो के भन्छ नि, त्यो रिट्रास कि के आउँछ भन्छन्, कति 38% देखाउँछन् कसैले, त्यो समग्र नेप्सेको इन्डेक्स चाहिँ अब कोही कोही त 50 झर्लान्, कोहीलाई 60 झर्लान्, त्यो ओभरअल मार्केट चाहिँ तपाईँको कति जति आएर चाहिँ फर्केको छ पछिल्लोचोटि तपाईँको यो अब जुन जुन बुलहरू भयो नि, अस्ति 2200मा आएर फर्क्यो, अब त्यसमा कति भयो सायद 3200को 2200 कति भयो, 22 10,000 पोइन्ट।
1800 हो नि सर आएको त पवन सर।
होइन होइन, तपाईँको यस्तो भयो नि त, 32 गयो, त्यस पछाडि फेरि 2200 आयो, 2200 फेरि 2800-2900 पुग्यो, त्यस पछाडि फेरि तल आयो नि त लोवर के।
ए त्यो त त्यो रिट्रेसमेन्ट लिन्छ 50 to 0.618% अथवा एकदमै
त्यही त साथीहरूले त्यो पोइन्ट कति कति भन्नुहुन्थ्यो क्या, त्यो त थाहा छैन मलाई, त्यो चाहिँ भन्नु खोजेको।
त्यो भनेकै 0.618 हो क्या त्यो। जे कति तपाईँ डिभाइड गर्दै जानु न तपाईँ 2 3 5 5 होइन ल, थ्रीलाई फाइभले डिभाइड गर्ने अथवा फाइभलाई थ्रीले डिभाइड गर्नु त एकचोटि कति आउँछ?
ए ल बुझेँ सर मैले, होइन पहिले 3050 कट्न दिनुहोस् अरे सरले भन्नुको ठिक कुरो हो सर। ओहो, हाम्रो विनय गुरु आउनुभयो सर, विनय गुरु ल आउनुहोस् सर, तपाईँलाई मैले माथि तानेँ सर, ल इन्भाइट टु स्पिक। ल आज विनय गुरु आउनुभयो, उहाँ अलिक 2-4 दिन पछाडि नै आउनुभयो।
अब बुल सकिन्छ, बुल सकेपछि नेगेटिभ सर्किट, त्यसको 1-1.5 महिनापछि नेगेटिभ सर्किट लाग्छ, त्यसपछि फेरि इन्ट्री गर्ने, त्यसपछि फेरि पैसा कमाउने, त्यसपछि फेरि प्रफिट बुक गर्ने, अनि त्यसपछि चुप लगाएर बस्ने, अनि 6-8 महिना वर्ष दिनमा एकपल्ट ट्रेड लिने। त्यसपछि
देवी दिदी सुन्दै हुनुहुन्छ? देवी दिदी?
होल्ड is gold भनेर पो बितायो त, किता घट्दैन भनेर पहिले पहिले त, अहिले त्यसो गर्नु भएन नि।
होइन, त्यो होल्ड is gold पनि एउटा थियो, प्लस तपाईँको अर्को सुपर बुल भन्ने एउटा शब्द थियो है। अर्को तपाईँलाई जे होस् किता घट्दैन, मार्केट घटे पनि किता घट्दैन तपाईँको।
होइन, सबैभन्दा 3200को सबैभन्दा बिग स्क्याम भनेको होल्ड is gold एउटा, त्यस पछाडि अर्को किता घट्दैन होइन, दुइटा चाहिँ स्क्याम हुन् क्या।
तपाईँ होल्ड is gold हो थियो, किता घट्दैन होइन त्यही। अर्को सुपर बुल नि थियो है सर तपाईँको। जब तपाईँको करेक्सन लियो 2200मा, तपाईँको 3200बाट 2200मा मार्केट आयो, 2200बाट 2900मा जब पुगेको थियो नि, त्यो बेलाको तपाईँको बिचको पिरियडमा सुपर बुल भनेर चाहिँ हावा फैलिएको थियो, थाहै थिएन?
हो, अनि उडेर गएको थियो त।
Super bull, super bull pending, super bull नामै के थियो, सुपर बुल पेन्डिङ।
अनि
हरेकको आवाज त्यही थियो। हरेक हाम्रा जति पनि हाम्रा सरहरू जो अब अहिलेका अब हाम्रा
2500मा झरुन्जेल 2200बाट फेरि 2900 जाँदाखेरि अब बजार सिधै 3800 भनेर त्यहीँ थर्ड वेभ तिरै बनाएको।
हो 3800 भने कि तपाईँको त्यहाँबाट 6000 भने कि कसैले 4500 भने होला, कसैले 4000 4100 भने होला, होइन?
त्यो बेला साउनतिर के अरे टप लागेको असार साउन कहिले भयो लक्ष्मी दाई? साउनतिर होइन?
साउन मसान्तमा हो, साउन मसान्तमा टप लाग्यो।
अनि साउन मसान्त हुँदैमा के कुरा गर्नु अब, रै पनि कुरा गरिहालौँ। हाम्रो एकजना भाइ थिए, अनि हाम्रो दाजुको कुरा, हाम्रो भट्टराई दाजुको कुरा चाहिँ कुरा सुनेछन् बुढाले तिनले, दाइ मलाई चाहिँ दाइ दसैँसम्म चाहिँ मार्केट चाहिँ अब तपाईँको 4500सम्म
म चाहिँ खाना खान लागेँ एकछिन फेरि गएको।
भनेपछि अनि अप्ठ्यारो पऱ्यो नि त्यहाँ।
पवन सर, यो 3200को स्क्याम चाहिँ के के अरे? लक्ष्मी सर खाना खाने अरे? पवन सर।
हजुर हजुर।
यो 3200को स्क्यामर चाहिँ को को अरे?
होइन, यस्तो छ, तपाईँहरूले चाहिँ नि यहाँ किता घट्दैन किता घट्दैन भनेर चाहिँ नि बारम्बार भन्नुभएको भएर तलबाट हाम्रो नवराज दाजु रिसाइसक्नुभयो हेर्नुहोस् है।
कङ्काल सर एकछिन।
अब तपाईँहरूले चाहिँ नि त्यसरी चाहिँ नि इन्डाइरेक्टली चाहिँ नि भन्नु नहुने थियो। हो, किता चाहिँ नि घट्दैन नि, तपाईँहरूले नबेच्यो भने किता घट्दैन भनेर दाजुले भन्नुभएको आशय चाहिँ त्यो थियो। तर दाजुले चाहिँ च्याटमा चाहिँ नि आएर चाहिँ नि एकदम तपाईँहरू पढ्नुहोस्, म चाहिँ नि यहाँ अनाउन्स चाहिँ नि गरिनँ, तर मैले चाहिँ नि पढेँ। नवराज दाजु माथि नै आएर चाहिँ नि यो विषयमा बोलिदिनु भएको भए चाहिँ अझै चाहिँ नि सुनमा सुगन्ध हुन्थ्यो हेर्नुहोस्। अहिले चाहिँ नि यो चार्ट हेर्दा सुन जस्तो लाग्यो, तर सुगन्ध चाहिँ त्यति आएको छैन हेर्नुहोस्। लक्ष्मी दाइले भात खाने पनि समय भयो, त्यसकारण पनि मैले चाहिँ नि पढ्न सकिनँ र चाहिनँ पनि।
नमस्ते सर, नमस्ते सर, नमस्ते। हुँदैछन् फेरि फेरि
नमस्ते नमस्ते विनयजी। बजारको बारेमा यसो विनय सरको पनि केही कुरा सुनौँ न।
फेरि देखिहाल्नुभयो, लो क्याप नै बढी देखियो होइन। यो मैले अस्ति पनि एकचोटि कति एक हप्ता अगाडि पनि एउटा कुरा गरेको थिएँ, जस्तै लो क्यापको जुन अहिले फन्डा छ, यदि दुई चार दिनभित्रै चाहिँ हाई क्याप चल्न सुरु गरेको खण्डमा सायद त्यो मुभमेन्ट आउला, नत्र होइन। अब फेरि एक दुई पछि नै फेरि के अरे लो क्यापहरू नै आउने अवस्था भने फेरि त्यही अनुसारले नै जान्छ भनेको थिएँ। त्यसमा चाहिँ अब त्यही हो, यसमा चाहिँ साइकोलोजी भनेको चाहिँ के हो त भन्दाखेरि ग्रिन मान्छेहरूलाई केही चाहिँदैन क्या, ग्रिन देखेपछि सब बिर्सिन्छन् क्या मान्छेहरूले। त्यो क्यान्डल त्यस्तो खालको क्यान्डल हो क्या। जस्तै आजभन्दा एक हप्ता अगाडि पनि मार्केटमा आउँदै गर्दाखेरि एउटा कुरा हुन्थ्यो, याद गर्नुभएको छ, सायद लो लगाउला, के अरे लोलाई ब्रेक गर्ला, अनि त्यो डर थियो नि त। र पनि एउटा आशा लेभलहरू चाहिँ थियो होइन, 2500 आसपासको लेभलहरू। किन त्यस्तो थियो त भन्दाखेरि किनकि त्यो रातो थियो क्या, रातोको साइकोलोजी फरक हुन्छ मान्छेको। सो अब आजको साइकोलोजी के छ त भन्दाखेरि खासै त्यस्तो रातो बनाए पनि ल अलिकति केही ग्रिन बनाए पनि, ग्रिन बनाए पनि खासै त्यस्तो मार्केट तलमाथि भएको छैन।
फेके फेके।
मान्छेलाई के लागिरहेछ मार्केट चाहिँ अब कस्तो यो भाइब्स चाहिँ सेन्टिमेन्ट चाहिँ कस्तो बनाइरहेछ त भन्दाखेरि सायद अब मार्केट माथि पो जाने हो कि क्या हो। हेर्नुहोस् है, अस्ति बढ्दै बढ्दैन जस्तो लाग्थ्यो, तर अब चाहिँ मार्केट चाहिँ माथि नै जान्छ क्या। अब त्यो तल त सायद 2400सम्म पनि आउँदैन बजार, या त 2500सम्म पनि आउँदैन कि बजार भन्ने मान्छेहरूलाई त्यस्तो खालको बनाइदिएछ हेर्नु, यस्तो सेन्टिमेन्ट हुन्छ। अब कतिसम्मको सही हुन्छ भन्ने हो। तर अब हामीले चाहिँ के गर्नुपर्छ त अब यो लेभलमा भनेर भन्नुहुन्छ भने हेर्नुहोस्, बढ्न त लो क्याप नै बढिया छ, नजाने भन्ने त होइन, म नजानु त म भन्दिनँ, जानुहोस् होइन, तर जे होस् पाहुना लागेर जानुहोस् होइन, पाहुना लाग्नुहोस्। त्यस्तो पाहुना पनि यस्तो पाहुना कि त्यो घरबेटीले नै त्यो गाह्रो हुने गरेर के, त्यस्तो गरेर पाहुना पनि नलाग्नुहोस्। यही दुई चार दिनको पाहुना गर्ने गरेर जाँदा केही फरक परेन। त्यो पनि अलिकति अब चाहिँ अलिकति एनपिएल 30 एबोभ नागिसकेको होइन, त्यस्तो भएको चाहिँ अलिकति नजानु होला होइन, त्योभन्दा अलिक कम कम नै जानु होला। फेरि राष्ट्र ब्याङ्कले ठ्याक्क नीति ल्याइदियो भने खतम, फेरि ट्याक्क गाह्रो हुन्छ। अब यहाँनिर लेभलको कुरा गर्ने हो भने चाहिँ 2630 होइन, आखिर दुई दिन जुन करेक्सन एउटा ग्रिन बनाएपछि दुई दिन जुन करेक्सन दिएको छ त्यो अत्यन्तै राम्रो दिएको छ, एकदमै राम्रो दिएको छ, एकदमै राम्रो करेक्सन मान्छु म यसलाई। करेक्सन भन्ने बित्तिकै मार्केट घट्ने भन्ने हुन्छ, करेक्सन घट्नै पर्छ भन्ने छैन, करेक्सनमा दुई चार दिन साइडवेज जान्छ भने पनि त्यो मान्ने हुन्छ। सो यसमा चाहिँ तपाईँको यो जुन साइडवेज छ, यो साइडवेज दुई दिनको चाहिँ साइडवेज छ, यसलाई मार्केटले करेक्सन कम्प्लिट गराएर या करेक्सन भयो अब मार्केट माथि जान्छु भन्न पनि पाउँछ मजाले। भन्न खोजेको चाहिँ अब यदि मार्केट केही गरी 2600 अब यही लेभलबाट भनौँ, यही लेभलबाट मार्केट माथि जान्छ या ग्रिन बनाउँछ भने सायद फेरि एउटा नयाँ मुभ, एउटा राम्रो मुभहरू देख्न पाउन सक्छौँ हामीले। या सायद हामी केही स्टकहरूमा इन्ट्री पनि गर्न सक्छौँ होइन। हुन त नेप्सेलाई मात्र आधार बनाएर बाई सेल गर्ने कुरा हुँदैन, स्टक वाइजलाई पनि हेर्नु पर्ने, स्टक कुन स्टक किन्ने भन्ने पनि होला। तर जस नेप्सेमा चाहिँ एउटा बाई सिग्नल चाहिँ क्रिएट हुन्छ यदि मार्केटमा केही गरी ग्रिन भयो भने चाहिँ, हामी केही इन्ट्री चाहिँ हुनसक्छौँ। 2630लाई यसो विचार गर्नु होला, 2630 बिलो क्लोजिङ भयो भने चाहिँ एकचोटि विचारै गर्नुपर्छ, सायद केही प्रफिट निकाल्नु पर्ने हो कि के रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हो कि होइन। या त अब स्टकहरू हेरेर कहाँसम्म होल्डिङ गर्नुपर्ने हुन्छ, यसो आफूले चाहिँ त्यो अलर्ट अलिकति हुनु होला।
त्यो ब्रेक हुँदैन भने चाहिँ अलिक खासै त्यस्तो केही गरिरहनु पर्ने बजारमा छैन, आवश्यक छैन। अनि यसरी अब मार्केट बढाएको छ, मार्केट बढिसकेपछि जसको चाहिँ डब्लुएसिसी हिजोको दिनमा धेरै माथि माथि थियो होइन, उहाँहरूले चाहिँ के हदसम्म अब यसो मार्केटले करेक्सन आउनु थाल्यो भने रिस्क म्यानेज चाहिँ गर्नुपर्छ है। फेरि त्यस्तो मार्केट जे पनि हुन्छ, के फर्ने फरेन, मार्केट घट्यो नि किता घट्ने हो र भनेर होल्डिङ is gold भनेर बस्ने काम चाहिँ नगर्नु फेरि होइन। यसले त फेरि त्यही हो, फेरि 3200मा कतिको पीडा दिएको थियो, फेरि त्यस्तै नहुन पनि सक्छ भन्न सकिन्न फेरि। तर जस अहिलेलाई चाहिँ ठिक छ है, अहिलेलाई ठिक छ। अब यहाँ हुनु पऱ्यो के हो त भन्दाखेरि हेर्नुहोस् है, कुनै एउटा सेक्टर आउनु पऱ्यो, banking, life, non life, micro finance मध्ये एउटा आउनु पऱ्यो। त्यो आएछ भने एउटा किन आउनु पऱ्यो त, नआउनु पनि त पाउँछ होइन।
इन्सुरेन्स त।
म चाहेर आउने हो र, कसैले चाहेर म आउने हो र भन्ला मार्केटले। तर यहाँ चाहिँ कस्तो भने सेन्टिमेन्ट बदल्नलाई क्या, यदि त्यस्तो नभएर त्यस्तो मुभमेन्ट नआएर चाहिँ तपाईँको मार्केट त्यही लो क्यापहरूले बढ्यो भने त्यो फेरि दिगो हुँदैन क्या। फेरि त्यस्तै अब यो अलिअलि जाने, अलिअलि कतिको ट्रेडरले अलिअलि कमाउने, फेरि जस्ता जस्तै हुने हो बजार। त्यस्तो भयो भने चाहिँ अब चाहिँ आयो है, किनकि ठ्याक्कै कस्तो हुन्छ त मान्छेले नयाँ चिज देख्छ क्या, थाहा छ नि मान्छेहरूको नयाँ चिज देखेपछि के हुन्छ। जस्तै तपाईँले यहाँनिर आफ्नो घर अगाडि के दुई चारजना झुमिया देख्यो भने के हुन्छ, आफ्नो के के भयो भनेर हेर्न जानु मन लाग्छ नि। सेयर बजार पनि त्यस्तै हुन्छ क्या, ठ्याक्कै एउटा कुनै नयाँ सेक्टर आयो भने मान्छेले नयाँ सोच्न थाल्छ, ओहो अब चाहिँ सेक्टर रोटेसन हुन्छ क्या हो भन्ने खालको होइन। त्यो भाइब्सको लागि भए पनि एकचोटि चाहिँ यी चारवटा सेक्टरमध्ये एउटा सेक्टर चाहिँ आउनु पर्यो, यदि मार्केटले 2640 ब्रेक 60 जति ब्रेक गर्छ भने। त्यही हो, त्यही वेट गरेर बसिरहेको छौँ। सो हेरौँ के गर्छ बजारले। बाँकी कुराहरू भने त अब तपाईँको के छ जिज्ञासा त्यस हिसाबले कुरा गर्दै जाउँला। यिनलाई पनि गाह्रो छ लाइफ र ब्याङ्कले सताएको भनेर। यस्तो हो, अब सताएको भन्ने कुराहरू हेर्नुहोस् त, मैले एउटा कुरा जहिले पनि तपाईँले यो कुरा सुन्नु भएको छ कि छैन, म मार्केटको एउटा कुरा कहिले पनि एनालाइसिस गर्दिनँ, त्यो हो टाइम। चाहे त्यो कुनै पनि स्टक किन्दाखेरि क्या, म यो स्टक किन्छु अब म एक हप्तामा बेच्छु भनेर, या त 2 महिनामा बेच्छु या 1 वर्षमा बेच्छु भनेर मैले कहिले पनि टाइम क्यालकुलेट गर्दिनँ क्या। यो लेभलसम्म चाहिँ म होल्ड गर्न सक्छु होइन, यो लेभलसम्म चाहिँ म धेरै कितासम्म जान सक्दिनँ यो लेभलभन्दा तल भनेर त्यो सोध्छु क्या। म टाइमको चाहिँ कहिले पनि तोक्दिनँ, किनकि मार्केटले जति दिन लगाएर दिन्छ त्यति दिन लगाएर चाहिँ म लिन्छु क्या। अब मलाई आज घाम भन्छ नि धोबीलाई चाहिँ घाम चाहियो भन्दैमा राति त घाम लाग्दैन। हिसाबले चाहिँ हो। अब यस हिसाबले केही होल्डिङहरू भएको छ, योभन्दा अगाडि पनि ब्याङ्किङ सेक्टरमा मजाको होल्डिङ भएको हो, धेरै लामो समय होल्डिङ भएको हो। होल्डिङ मात्रै होइन, होल्डिङको के कुरा गर्नु चाहिँ एनआइसी 500मा मैले नै किनाएको हो। एनआइसी 500बाट खसेर घाटा खाएको पनि मै हो होइन, तर त्यो पीडा पनि भोगेकै हो। अनि अहिले त न लसमा पनि छैन, केमा पनि छैन, पहिलाको प्रफिटले नै राम्रै भएको छ, होल्डिङ क्यापेसिटी पनि राम्रो बनाइदिएको छँदैछ। त्यस हिसाबले त्यस्तो गाह्रो साह्रो अहिले त पहिला जस्तो त्यस्तो 1800को लेभल जस्तो त्यस्तो पीडा चाहिँ बनाएको छैन मार्केटलाई। किनकि हिजो आरएनएलाई किन्दाखेरि आरएनएलाई कति कुन लेभलमा थियो होइन, 400भन्दा बिलो थियो, अहिले 500 एबोभ छ, केही छ। सो त्यो टाइमको चाहिँ म कहिले पनि तोक्दै तोक्दिनँ। म टाइम एनालाइसिस चाहिँ मैले कतिजनाले सोध्नुहुन्छ, टाइम एनालाइसिस चाहिँ मलाई गर्न आउँदैन। अब यहाँनिर मैले भनिरहेको छु, अब भन्दै गर्दाखेरि यदि केही गरी मार्केटमा चाहिँ एउटा ग्रिन बनायो भने चाहिँ राम्रो हुन्छ भन्दै गर्दाखेरि भोलि नै बनाउँछ भन्ने छ त, नबनाउनु सक्ला नि, मार्केटले एक हप्ता लाग्दैन बनाउनलाई, अनि त्यो त वेट गर्नु पऱ्यो नि त। तर जे होस् एउटा कुनै रातो क्यान्डल बन्नु अगाडि चाहिँ एउटा ग्रिन क्यान्डल बनेछ भने त्यो राम्रो हो। अब जस्तै 2630 ब्रेक गरेर क्लोजिङ है, फेरि ब्रेक गरेर मात्रै भएन, क्लोजिङ नभइकन बनाइदियो भने राम्रो हो। र त्यस्तो बनाएन र यदि तल आउँछ भने पनि अब तत्कालै मैले अस्ति पनि मलाई एकजना सरले सोध्नुहुन्थ्यो कि मार्केट तलै आउने हो त भनेर। अब त्यो मेरो लेभल अहिले तत्कालै म एटलिस्ट एट the minimum पनि मार्केटले 2600 लेभलभन्दा तल नआउन्जेलसम्म म त्यस्तो मार्केट तल नै आयो खतमै भयो भनेर चाहिँ म सोच्दिनँ। सायद बाइङ अपर्च्युनिटी पनि हुनसक्छ सोचिरहेको छु आजभोलि चाहिँ। ल के छ भने भन्नु होला, ब्याङ्क किन्नु होला है, के छ भने भन्नु होला, ब्याङ्क चाहिँ किन्नु होला।
एनआइसी एसिया चाहिँ किन्ने बेला भयो सर।
एनआइसी एसियामा चाहिँ म अहिले छैन है, नभएको।
होइन, तपाईँ हुनुभयो नि नभए नि अब यसको चाहिँ योभन्दा झर्ने ठाउँ छ कि अझै झर्ने सम्भावना?
होइन, अब यसलाई म के सजेस्ट गर्छु भन्ने हेर्नुहोस् है, एनआइसिएमा चाहिँ म हत्तु हैरान भएर निस्क्या हो होइन, 500मा पनि नमजाको न्युजहरू एउटा त्यसपछि अर्को न्युज आएर कस्तो हो भने मान्छेलाई सेन्टिमेन्ट बिगाइरहेको छ क्या त्यसले। अब सो केही समय चाहिँ अलिकति माहौल चाहिँ अब ब्याङ्किङ सेक्टर पोजिटिभ भएपछि मात्र बरु जाने त्यो सोच बनाएको छु मैले। सायद एनआइसीभन्दा नोबेल बेस्ट होला।
अहिलेको लागि ब्याङ्किङ सेक्टरमा नबिल हो सबभन्दा राम्रो भनेपछि।
नोबेललाई चाहिँ म त खास जानलाई सजेस्ट चाहिँ तपाईँलाई 200 300 200 300को रेन्जको स्टकलाई बढी फोकस गर्नु भन्छु। 400 5 400को रेन्ज,
भनेपछि कुमारी टुमारीतिर सबभन्दा राम्रो होला।
400को रेन्जको तपाईँले 400 500को सपोर्ट के अरे सोधे भएर चाहिँ मैले नोबेलको जिज्ञासा दिएँ।
200 300को चाहिँ कुन चाहिँ होला त सर अहिले 200को 250को हाराहारीमा चाहिँ किन्न लायकको रेन्जमा आएर बसेको स्टक?
प्रभु प्रभु हुन्छ, प्रभु हुन्छ, सानीमा हुन्छ।
त्यही त सर, अब ती त अब धेरै तल आइसकेका छन् सबै स्टकहरू होइन। अब बाइङ जोनमै होला नि ती त, इन्डिकेटरहरूले पनि त्यही भन्छ होला नि।
होइन, म यस्तो मैले फेरि एउटा कुरा हेरेँ, बाई गर्नु भन्दै गर्दाखेरि यस्तो होइन कि मार्केट चाहिँ यहीँबाट ग्रिन
होइन होइन, त्यो त त्यस्तो तपाईँले भन्दैमा गरिहाल्ने मान्छे त्यो त मूर्खै भन्नु पर्यो।
होइन, ठिक छ, मैले भने होइन त्यो ठिक छ, बाई गरे पनि फरक पर्दैन, भोलि नै गएर दौडेर बाई गर्नुहोस् पनि भनिदिन सक्छु म।
हेर्नुहोस्, सोध्ने कुरा मात्र हो।
तर एउटा चाहिँ तपाईँलाई म कन्डिसन अप्लाई गरिदिन्छु, मार्केट खस्दै खस्दैन, यो लेभलबाट तल आउँदै आउँदैन, 200 भन्दा त तल खस्दै खस्दैन भन्ने चाहिँ होइन।
उम्,
जस्तो पार्सियली बाई गर्नु, तर 200 भन्दाबाट खस्यो भने पनि, जस्तै कुनै ठाउँबाट लड्यो भने पनि तपाईँलाई घाउचोटभन्दा बेसी लाग्दैन क्या, त्यति चाहिँ भन्नु खोजेँ मैले।
हजुर। त्यही त सर, अब त्योभन्दा झर्न कहाँ जाला र भन्ने कुरा हो।
त्यो चाहिँ आत्तिनु भएन, त्यो खस्यो भने आत्तिनु भएन, त्यही हो ल। घाउचोट लाग्छ अलिअलि, केही समय रेस्ट गर्नुहोस्, निको हुन्छ। अब तपाईँले त्यो अब 1100को 1200को स्टक किन्नु हो, अब पनि घट्यो भने थाहा छैन मलाई, त्यो चाहिँ त्यसको चाहिँ म जिम्मा लिन सक्दिनँ होइन, सायद एनएफएस हुनसक्छ।
होइन, त्यो त कुरै भएन नि सर। त्यो तपाईँले भन्दैमा किन्ने त्यो त मूर्ख भइहाल्यो नि, त्यो त आफूले पनि जिम्मा लिनु पऱ्यो नि। त्यो त आफूले लिने स्टक त आफूले जिम्मा लिएर लिनु पऱ्यो नि, तैँले भनेर किनेको तैँले जिम्मा लिई भन्दा त त्यो त मूर्ख कुरा भइगयो नि। यो त एउटा यसो कौतूहलता मेटाउँदा कस्तो होला भन्ने एउटा सल्लाह सुझाव लिने त हो, प्रयोग गर्ने त आफ्नो दिमागले हो नि।
अनि त्यसको त स्ट्रक्चर नै फरक होला नि त, 1100-1200मा भएको रेन्जको र अहिले 200-250मा भएको रेन्जको त्यो स्ट्रक्चरै फरक होला नि त यो अहिलेको यो हाम्रो नेप्सेमा। त्यसरी कम्पेयर गर्न मिलेन होला नि त 1100-1200मा भएको र चाहिँ 200-250मा भएको कुरोहरूलाई।
स्ट्रक्चर नै फरक छ।
अहिले म मानौँ न, अब यो ठाउँबाट बुल समाउँदै गयो, नेप्सेले नै हायर हाई बनाउँदै गएर चाहिँ बुलको र्याली समायो भने अहिले 1100-1200 भएको र 200-300 भएकोहरूको त्यो त उनै फरक छ त, होइन र विनय सर?
होइन यस्तो ए मैले त्यही त सुरुमै आउँदाखेरि गर्दाखेरि पनि भने त मैले, यदि तपाईँ लो क्यापमा जान चाहनुहुन्छ भने पाहुना बनेर जानुहोस् भनिहालेँ त होइन, त्यही हो, पाहुना बनेर जानुहोस् न, नजानुहोस् त भने।
त्यो त अब यस्तो राम्रोसँग।
विनय सर पाहुना पाहुना बनेर चाहिँ निस्क्यो हेर्नुहोस्, 100 रुपियाँ 50-100 रुपियाँ खाइयो, मार्केट के अरे बजार के अरे डबल भएछ यहाँनिर तपाईँको स्टक चाहिँ पाहुना भन्दा नि गाह्रो भयो।
होइन, अब त्यो त मार्केटमा हेर्नुहोस्, एउटा कुरा चाहिँ के लाग्छ भने तपाईँको हातमा जति अट्छ तपाईँले त्यति नै पाउने हो। हेर्नुहोस्, मलाई त त्यही लाग्छ है, जसले जस्तो जति नै गरे पनि।
हो, सही कुरा, सही। जति गरे पनि आफ्नो भाग्यमा आफ्नो।
अब यो म त के भन्छु, म त के भन्छु भने हेर्नुहोस् है, मार्केटमा टिक्ने काम गर्नुहोस्, मार्केटले दिन्छ लिनुहोस् होइन, मार्केटले केही लिएला त्यो पनि दिनुहोस् मार्केटलाई पनि, तर दीर्घकालीन टिक्ने काम गर्नुहोस्। हेर्नुहोस्, यदि मार्केट राम्रो भयो भने तपाईँले मार्केटले आफै दिन्छ क्या। आज तपाईँले होला तपाईँलाई अलिकति कममा तपाईँले फाल्नु पऱ्यो होला, भोलि दिन्छ नि, भोलि हाम्रो सायद हाम्रो आज पालो छैन होला नि त, भोलिको दिन होला नि त। त्यसरी होप राखेर चाहिँ बजारमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त त्यस्तो त कति हुन्छ कति हुन्छ, त्यस्तो त कति त्यो बजारमा आएपछि हेर्नुहोस्, यो बजार भनेको रिग्रेटै रिग्रेट हुने ठाउँ हो क्या। यहाँ आत्मग्लानी भन्ने कुरा यति हुन्छ कि सायद त्यो खेलाडीले पनि हुन्छ, हामीलाई पनि हुन्छ, सबैलाई हुन्छ, त्यो कमाउने नकमाउने सबैलाई त्यस्तो ठाउँ हो क्या। त्यस कारणले गर्दा त्यस्तो रिग्रेट मान्नु पर्ने, जस्ट प्रफिट छ सक्यो क्या, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। मान्छेहरू अहिले फाइनेन्समा कति फसिरहेको छन्, अहिले आज बढेर के हो, कति छ, कति भएर बसिरहेको छन्।
ल यो कुरा चाहिँ मुनासिब कुरा गर्नुभयो विनय सर, यसलाई चाहिँ हामी शिरोधार्य गर्छौँ। भिडियो हाल्नु भएको छ, हेर्नु पाएको छैन, एकछिनमा हेर्न जाउँला।
त्यही हो, हेरौँ, आशा गरौँ। अब यो त्यो अब भोलि र भोलि अलिकति त्यस्तो ऊ पनि हुन सक्ला है मेरो विचारमा। अब त्यस्तो भोलि नै बाइङ त त्यस्तो नआउन पनि सक्ला कि जस्तो लाग्छ, किनभने अब क्लोजिङ पनि बाँकी छ, ब्रोकर सेटलहरू पनि गर्नु पऱ्यो मान्छेहरूलाई। अब कति बाई गरिरहेको छन्, के गरिरहेको छन्, भोलि एक दिनलाई चाहिँ त्यो अलिकति केही बरु कम बढ्ला कम घट्ला त्यस्तो होला भोलिलाई चाहिँ, किन भोलि त अब खासै त्यस्तो नहोला, त्यस्तो पोजिटिभ नै नहुन्छ कि जस्तो लाग्छ। त्यस्तो के गरी भोलि हल्का फुल्का सेलिङहरू आउँछ भने पनि त्यस्तो ए आयो आयो सेलिङ आयो भनेर नआत्तिनु नै भन्छु यो महिना, किनकि भोलि त सेटल गर्छ नि मान्छेले भोलि एक दिनलाई त। म त आजै लास्ट सेटलमेन्ट जस्तो लाग्छ मलाई। अब पर्सिसम्म त खातामा आउनु पनि भ्याउँदैन, त्यो ऊ हुन नि के अरे पैसा आउँदैन होइन खातामा हुँदैन।
आज चाहिँ मार्केट तपाईँको आज चाहिँ करेक्सन आएर अलिकति माइनसमा जान्छ कि जस्तो लाग्थ्यो मलाई त।
ब्रोकर सेटलमेन्टहरू
आज बजार फर्क्यो क्या, सेक्टर पनि अब हाइड्रोहरू पनि अलिकति माथि नै आयो, क्यान्डल त राम्रै बनायो होला।
त्यही त, मार्केटमा इन्ट्राडे करेक्सन दिइरहेको छ क्या।
है।
त्यही भएर मैले अघि नै सुरुमै भने मार्केटमा जुन हामीले करेक्सन चाहिँ भनेको छौँ त्यो करेक्सन भन्ने बित्तिकै मार्केटले प्राइस वाइज करेक्सन नदिन पनि सक्छ। मार्केटमा टाइम वाइज करेक्सन भएर मार्केट माथि जान पनि पायो क्या। सो त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु यदि यही अन्तरालमै चाहिँ तपाईँको यदि मार्केटले ग्रिन बनाउँछ भने पनि त्यो हाम्रो लागि बाइङ नै हुन्छ क्या। अब त्यसमा चाहिँ अब कुन बाई गर्ने होइन, अब त्यसमा अलिकति चाहिँ अलिकति अलर्ट हुनु होला। सबै पनि अब यहाँले ग्रिन देखायो भने सबै बाई गर्नु नमिल्ला, तर जस त्यो चाहिँ हाम्रो बाइङ कुनै हुन्छ, बाइङ नै गर्नु
स्टेन सर, म अलि खासै नयाँ मान्छे हो, त्यति पुरानो होइन सर। एउटा प्रश्न राख्नु मन लाग्यो। त्यो हिजो हिजो माइक्रो फाइनेन्स बढ्छ भन्थ्यो, आज त फाइनेन्स पो बढ्यो, कारण के होला? त्यो माइक्रो हटाएर फाइनेन्स मात्रै बढ्यो, कारण के होला हजुर?
होइन। माइक्रो फाइनेन्स यस्तो, माइक्रो फाइनेन्सको जुन न्युज हो त्यो यथार्थ छैन, पूर्ण छैन, केही हदसम्म त लचकता भएको हो, तर चाहिने भन्दा अलिक बढी हाइप गएको हो। तर यो राम्रो हो, यो राम्रो हो। किन राम्रो हो भन्दाखेरि न्युजमा कहिले पनि किन्ने होइन भन्ने थाहा छ नि तपाईँलाई। भने यो के हो त? यो न्युज हो त? यो न्युज होइन नि, यो त र्युमर हो क्या। र्युमर भनेको के हो? र्युमरमा किन्ने हो क्या, बुझ्नु भएन? अब तपाईँले आज फाइनेन्स बढ्यो, माइक्रो बढेन, फाइनेन्स बढ्यो, फाइनेन्स माथि 4-5% माथि आज किन्ने होइन क्या। आज फाइनेन्स बरु केही माथि माथि किनेकाले के रिस्क म्यानेजमेन्ट गर्ने हो होइन, हेरेर आज नगरे के करेक्सन हेरेर जाने, त्यो गर्ने हो अब क्या फाइनेन्समा। तर माइक्रो किन्ने हो, माइक्रो र्युमरमा किन्ने हो। अब जब यो न्युज सत्य हुन्छ तब बेच्ने हो क्या। अनि मान्छे न्युज, त्यही भएर मैले न्युज कुरेर बस्ने होइन। जस्तै ब्याङ्किङ सेक्टर अहिले नराम्रो छ होइन, रिपोर्ट पनि अब नराम्रै छ होइन, अब एनपिएल पनि बढेको बढै छ होइन, लोन पनि गइरहेको छ, नराम्रै छ नि। अब तपाईँ सबैजना चाहिँ अब रिपोर्ट राम्रो आउँछ अनि म किन्छु, एनपिएल घट्छ अनि म किन्छु, यसले राम्रो बोनस दिन थाल्छ अनि म किन्छु। यदि यो सोचेर बस्नुहुन्छ भने चाहिँ तपाईँले 1700, 1800, 2000तिर होइन मार्केट ब्याङ्किङ सेक्टरको त्यतातिर कुर्नु पऱ्यो।
सर सर यहाँ हाम्रो लाइफ भनेर लेख्नु भएछ कि सर, उहाँले चाहिँ एएलआइसिएल 42% राइट रे अनि 20% बोनस छ।
हो सर।
के हो यो, सही हो कि गलत हो कि अथवा चाहिँ उहाँले झुटो बोल्नु भएको हो कि के हो सर?
अब त्यो यस्तो अब होइन अब त्यो मलाई सबै त कहाँ ज्ञान हुँदै हुँदैन त्यो होइन।
सञ्जय सर विज्ञापन गर्नु पर्दैन हौ राम्रो मालको, के हो तपाईँ यार?
अब खासै होइन, अब यो म थाहा भए भन्थेँ, अब म सबै स्टकहरू हेरेर आउँदिनँ। अब एलआइसिएलको विषयमा त खासै त्यो राइट सेयरको कुराहरू थाहा छैन होइन। अब खासै हो, अब टेक्निकल्ली भनिदिनु मैले
राइट सेयर त छँदैछ त, राइट सेयर त 42% छँदैछ त।
कहाँ हुनु जिस्काउनु भयो जस्तो लाग्यो मलाई।
बोनस चाहिँ थाहा भएन सञ्जय सर।
42% भने हामीले 42% खाएर आउँछौँ, त्यो भएर तिमीहरू 42% राइट हौ, तिमीहरूले भेट्टाउनु जम्मा 20% भनेर लेख्नु भएको कि जस्तो लाग्यो मलाई त। लाइफ बुमले लेख्नुभएको जिस्काउनु भयो जस्तो लाग्यो।
एलआइसिएलको मलाई त्यो राइट सेयरको विषयमा त थाहा भएन। अब न्युजै थाहा मैले हेरेकै छैन, त्यसको बारेमा अध्ययनै गरेको छैन।
अनि सर त्यो हाम्रो निल सर कता जानुभयो कुनि? उहाँ पनि एकदम भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो।
सञ्जय सर अघि बोनस भन्नुभएको थियो नि, हाम्रो तल कमेन्ट हेर्नुहोस् हाम्रो बिएस सरको, तपाईँले भनेको लाइफ इन्सुरेन्स।
अनि ल, के अरे विनय सर नमस्ते।
सर नमस्ते।
अनि यो हामीले जुन सेक्टरलाई हेट्रेड गरिरहेका हुन्छन्, जुन सेक्टर चाहिँ अब चाहिँ खतम हुन्छ भने तिनै सेक्टरले एभ्री करेक्सन पछि राइज दिएको देखिरहेको छ। यसको रिजन चाहिँ के होला समग्रमा?
यस्तो भनिदिन्छ क्या, अब टेक्निकल्ली चाहिँ तपाईँलाई कहाँ भन्छ होइन, किन भन्दैन भन्छन् क्या। टेक्निकली खासै त्यस्तो रिजनहरू भन्दैन, तर यसमा चाहिँ एउटा साइकोलोजिकल रिजन हो भन्छु म चाहिँ यो चाहिँ। किनभने मार्केटमा जतिसुकै व्यक्तिहरू पनि पोजिटिभ नेगेटिभ भनेको कुराहरू त्यो कुनै फन्डामेन्टलले हुने होइन क्या।
त्यो रिपोर्ट राम्रो भयो या नराम्रो भयो भनेर हुने होइन क्या, त्यो लेभलले गराउने कुरा हो क्या। त्यो मान्छेहरू कुन लेभलमा छन् त्यस अनुसारले मान्छे पोजिटिभ नेगेटिभ हुन्छन् जहिले पनि। जस्तो तपाईँले हेर्नु होला ब्याङ्किङप्रति, माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्सप्रति मान्छेहरू अलिकति नेगेटिभ छन् र फाइनेन्स डेभलपमेन्टहरू यिनीहरूमा मान्छेहरू पोजिटिभ छन् होइन। यो चाहिँ लेभलले गर्दाखेरि हो। जस्तै अब यहाँ ठ्याक्कै देखाउन त मिल्दैन तपाईँहरूलाई,
सर यहाँ आइरहेछ क्या, एकदम साह्रै भइरहेछ।
जस्तै याद गर्नु,
यो लाइभ बुम भन्ने सरले चाहिँ साह्रै मेरो पछाडि लाग्नु भएको हो कि अथवा तपाईँको पछाडि त्यो रिप्लीहरू?
होइन सञ्जय दाई, विनय सरको कुरा भ्याउनु दिनु न यार।
जस्तै यहाँ हेर्नु होला, जस्तै ब्याङ्किङ, जस्तै नेप्सेको कुरा गर्नुहुन्छ भने नेप्सेमा तपाईँले एकचोटि एउटा सुन्नु भएको छ, मार्केट ओभरअल्ली बुल नै हो भन्ने कुराहरू कति सुनिरहनु भएको छ गर्दाखेरि, याद गर्नुभएको छ?
ए ल ल ल।
तर त्यो शब्द तपाईँले कहाँनिर हराएको पाउनुहुन्छ, याद गर्नुहुन्छ? जब मार्केटले 2500देखि 2400को हाराहारीलाई मार्केटले जब ब्रेक गर्न थाल्यो नि, तब त्यो हराउँदै गयो क्या, याद गर्नु भएको छ? त्यो लेभलको कुरा हो क्या। जहिले पनि एउटा फिबोनाचीमा एउटा लेभल छ 0.5 र 0.618को लेभल, यो लेभलभन्दा यदि तल छ भने जहिले पनि त्यो सेक्टरको विषयमा नेगेटिभ हुन्छ मान्छेहरू, त्यो चाहिँ खासै जाने कसैले पनि रुचाउँदैन त्यसलाई। जब योभन्दा माथि हुन्छ त्यसपछि मान्छेहरू एकदमै पोजिटिभ हुन्छ। अहिले फाइनेन्स नर्मली त्यो लेभलभन्दा आएको तल आएको छैन क्या, करेक्सन आए पनि त्यो लेभलभन्दा तल आएको छैन। जुन दिन आउँछ त्यो दिन चाहिँ मान्छेहरू नेगेटिभ हुन्छ। जस्तै एनएफएसले अहिले जुन र्यालीबाट मार्केट जब घट्यो नि, हेर्नुहोस् त, त्यो लेभललाई मार्केटले ब्रेक गरेर तल आइसकेको छ क्या। त्यसो एनएफएसको नामै लिँदैनन् मान्छेहरू क्या। हिजोसम्म एनएफएस 2000 पुग्दाखेरि पनि मान्छेहरू ए 3000 पुग्छ भन्थे, तर आज त यो दुइटा स्विङ पनि दिन्छसम्म पनि भन्न सक्दैनन् मान्छेहरूले। त्यो के हो त? त्यो लेभल हो। त्यो 0.61 भन्दा मार्केट तल आइसकेको छ क्या। त्यो अहिले ब्याङ्किङ सेक्टर हेर्नुहोस्, ब्याङ्किङ सेक्टर त्यो लेभलभन्दा तल आइसक्यो क्या, कसैले पनि बाई भन्दैन त्यसलाई। अब म तपाईँलाई यो क्लब हाउसमै म ठोकुवा साथ भनिदिन्छु, सायद हाम्रो भेट होला पछि पनि मार्केट बढ्दा गर्दाखेरि पनि। मार्केट ब्याङ्किङ सेक्टर जब 1600भन्दा माथि हुन्छ नि, तपाईँ हेर्नु होला होइन, ब्याङ्किङ सेक्टर किन्नुहोस् भन्नेको लाइन लाग्छ। 1600भन्दा मार्केट माथि सस्टेन भयो भने है, जहाँ गएर मात्र भएन, तर सस्टेन भयो भने सो ब्याङ्किङ सेक्टरमा किन्नुहोस् भन्नेको लाइन लाग्छ। ल जाला नजाला मार्केट त्यहाँबाट 1600बाट मार्केट बढ्ला नबढ्ला, तर त्यो लेभलपछि मान्छे पोजिटिभ हुन्छ हेर्नु। तर जबसम्म 1600 लेभललाई ब्रेक गर्दैन कुनै पनि माइकलालले ब्याङ्किङ सेक्टरमा पोजिटिभ भन्न त भन्छन्, पोजिटिभ हुन्छन्, तर त्यो जुनको आउँछ नि फाइनेन्सको अहिले आएको छ नि, त्यो विप कहिले पनि आउँदै आउँदैन, त्यो कहिले आउँदैन। 1600 अगाडि कसैले ब्याङ्किङ सेक्टरलाई हात हाल्नुहोस् भन्दै भन्दैन, थोरैले मात्रै भन्छ यो कुरा। त्यो याद त्यो फिल गर्नु होला, त्यो एकचोटि महसुस गर्नु होला। त्यही भएर हेर्नु एउटा
हाइड्रोको पालो आउँदैन सरहरू।
सही हो, सही हो, सही हो। म पनि यो कुरामा एग्री छु। अनि सञ्जय सरले के भन्नु खोज्नु भएको थियो भन्नुहोस्।
हाइड्रो बुम आउँदैन हाइड्रोमा।
ए हाइड्रो त स्पेसली एकदमै 4000सम्म पुग्न सक्ने सम्भावना छ
अँ,
यसमा। अब लो क्यापलाई 500को रेन्जको लो क्यापलाई पनि हेर्न सक्नुहुन्छ, या त सायद हाई क्याप पनि नआउला भन्न सकिन्न है। त्यस कारण 3600 यसको अहिले तत्कालै होल्डिङ लेभल, त्यो लेभलमा सस्टेन भयो मार्केट 4000 पुग्यो, ट्रेडर इन्भेस्टर जो जाँदा नै हुन्छ।
यहाँ म म्यासेज
बुममा त अनि बुममा त लो क्यापकै चल्छ भनेको होइन र? बुलमा
त्यही त लो क्याप मिड क्याप जस म खै मलाई चाहिँ अब 4000को रेन्जसम्म चाहिँ जाँदाखेरि चाहिँ एउटा हाई क्याप पनि आउँछ कि जस्तो लागिरहेको छ हाइड्रो सेक्टरमा केही न केही हदसम्म।
ए मिड। त्यही त मलाई पनि त्यस्तै लागिरहेको छ, अब बुलै हो भने त हेरौँ।
होइन, अस्ति नै पनि एकचोटि एउटा र्याली समाप्ति गर्दाखेरि आएको थियो क्या, जस्तो तपाईँले याद गर्नुभएको होला 3200 3100को लेभलबाट जब मार्केट बढ्न सुरु गर्यो त्यति बेला लगभग लगभग हाई क्याप नै केही हदसम्म चलेको थियो क्या।
ए के अरे?
सो अर्को फेरि अल टाइम हाई जाँदैछ, सायद मेबी एकचोटि अलिअलि आउनु सक्छ, सीमित आउला, सबै नआउला, सीमित आउला।
हजुर हजुर। हजुर। अँ,
अब सबै सबै नै आयो भने त फेरि खत्रै देखिन्छ हाइड्रो होइन, हाइड्रो मात्र होइन, आजभोलि त के अरे हाइड्रो बढ्यो भने पहिला पहिला हाइड्रो बढ्दाखेरि ब्याङ्कलाई खासै नेप्सेलाई खासै उ हुँदैन थियो, अहिले त हाइड्रो बढ्यो भने पनि नेप्सेलाई त
अँ,
सर
खत्रै इफेक्ट गर्छ।
सबै आउन त भोल्युम पनि धेरै आउनु पर्यो नि त।
स्टिफिन
भोल्युम धेरै आउनुभयो।
यो लाइभ बुमले लेखिराख्नु भएको छ अघिदेखि होइन?
भोल्युम धेरै आयो।
यी सब फटाउन् त्यो सबै के अरे एसियन लाइफको पनि आयो रे, के के आइसक्यो रे, 42 दिन के के आयो भन्दै हुनुहुन्छ।
कता आयो भनेर सोद्धा पनि अब खोइ कता कता हो, यसो कता कता हालेर सरले चाहिँ यसो माथि हालिदिनुहोस् त, त्यसको त्यो के के आएको हो, म त थाहा नै पाउँदिनँ।
के कुरा गर्नुहुन्छ क्या सञ्जय दाइ यार? म यसरी प्रचार गर्न आउनुहुन्छ रे।
ए तेरिका, के कुरा गर्नु, मलाई आउँदै आउँदैन त, मलाई सेयर मार्केट मैले बिर्सिसकेँ, मैले गजनी भइसकेँ त भन्दैछु त सेयर मार्केट।
होइन, दाजुले एसियन लाइफको विज्ञापन गर्नुभएको हो।
एलआइसिएलको विज्ञापन कहाँनिर आएपछि तपाईँले गर्नु पर्दैन भन्नु म। एलआइसीको विज्ञापन अहिले चाहिँ विज्ञापन गर्नु पर्ला, तर कहाँनिर आएपछि तपाईँले यसको एलआइसिएलको तपाईँले नामै लिनु पर्दैन। जब यसले चाहिँ तपाईँको लगभग लगभग 1000को लेभल, यसले 1000 1100को लेभल जब ब्रेक गर्छ नि, तपाईँले यसले यसको कुनै गर्नु पर्दैन, तपाईँले मार्केटिङ नै गर्नु पर्दैन, त्यो आफै सबैले यो किन किन राइट सेयर आयो आयो भन्छन् मान्छे। त्यहाँदेखि अहिले चाहिँ मार्केटिङ गर्नु पर्ला तपाईँहरूलाई। बुम भन्ने नै त्यही हो क्या, त्यही लेभलमा पुगेपछि मात्र हो मान्छेहरूले, न त भन्दै भन्दै ब्याङ्किङ सेक्टर अब लाइफ इन्सुरेन्सलाई कसले भन्छ लाइफ इन्सुरेन्स न लाइफ इन्सुरेन्स होइन। फाइनेन्स सेक्टर यो पटक हेर्ने, अब यो फाइनेन्स सेक्टरको म विषयमा कुन समयमा नेगेटिभ हुन्छ यसले म तपाईँलाई भनिदिन्छु। फाइनेन्स सेक्टर अब कहाँसम्म आयो भन्दाखेरि एकचोटि यसले लो बनायो, ठ्याक्कै ठ्याक्कै यसको जुन लोको कुरा गर्नुहुन्छ नि ठ्याक्कै 0.5मै छ क्या, त्यो अस्ति पनि लो त्यही बेला बनायो होइन, रिकभर दियो त्यही लेभलबाट रिकभर दियो भनेपछि यसले त अर्को नयाँ लो फाइनेन्स सेक्टर नयाँ लो बनायो भने, लो बनाएर सस्टेन हुन थालेछ भने सायद फाइनेन्स सेक्टर मान्छेहरू त्यो कुनै गर्दैन, त्यो बिस्तारै हतोत्साहित हुँदै हुँदै अलिअलि त त्यो अब भनौँ न, जस्तै तपाईँ पिङ खेल्नुहुन्छ नि, पिङ खेलेर ओर्लिनु त अलिक झुलाएको जस्तो हुँदैन, गाडी चढ्दाखेरि के हुन्छ, गाडी चढेर ओर्लिन्छ त फेरि झुलाएको जस्तो हुँदैन, अलि गाडी चढिरहेको जस्तो। अब भर्खरै बुल चढाएको छ, बुलबाट ओर्लिँदाखेरि उसलाई अझै पनि बुल छ जस्तो त एकछिन समय त लाग्छ होइन, तर त्यो छ त्यहाँनिर केही समय सस्टेन हुन थाल्यो भने होइन क्या हो भन्ने जस्तो चाहिँ उसलाई फिल गराउँछ। त्यसको लेभल कहाँनिर यसले ब्रेक गर्नु पऱ्यो, त्यसले 2830, 2830को लेभलभन्दा तल यदि क्लोजिङ दिन थाल्यो यदि ब्याङ्क फाइनेन्स सेक्टरले भने मान्छेहरूले फेरि फाइनेन्स सेक्टर फेरि ए हुँदैन क्या हो, बढ्दैन क्या हो भन्ने सोच्न थाल्छन्। त्यो लेभल नआउन्जेलसम्म चाहिँ फाइनेन्स सेक्टरको अलिकति भन्ने एउटा होपहरू अझ पनि चलि नै रहन्छ।
अनि विनय सर, एउटा क्वेसन, तपाईँले त्यो सेक्टरको त त्यति भिडियोतिर गर्नुहुन्न, यो होटल सेक्टर तपाईँको लगभग लगभग एउटा यो एउटा न एउटा सेक्टर त हो नि त, त्यसमा पनि अब 8 10 5 7वटा कति कम्पनी छन्, 8 10वटा।
भनेको हुन्छ हजुर।
अब त्यो तपाईँको 18-22 हुँदा बुल एक किसिमको त्यहाँ एउटा रन्क्यो होइन, सबभन्दा अगाडि त्यहीँ आएको मोमेन्ट स्विङ जे भने नि, त्यो एउटा तपाईँको एउटा लेभलमा गएर बसेको छ क्या। अब त्यो के अब यति चाहिँ जब झन्डै एक वर्षै हुन आँट्यो होला सायद, अब त्यो डिस्ट्रिब्युसन नसकेको भन्ने नि हो कि अथवा एकुमुलेसन त्यहाँ गएर फेरि अर्को राइजको लागि हो कि?
यस्तो हो, मैले यो होइन, मैले यो कस्तो भने तपाईँको होटल सेक्टरको चाहिँ नर्मल्ली म ऊ हेर्दिनँ क्या, त्यो इन्डेक्स हेर्दिनँ, किनभने दुइटा स्टक बढ्न थाल्यो भने जस्तै एसएचएल होस् या अरू कुनै दुइटा स्टक बढ्यो भने होटलको राम्रो देखि नै हाल्छ क्या। अनि होटल राम्रो देखिने बित्तिकै सबै स्टक किने पनि देखिएन क्या त्यसमा। अनि त्यही भएर म चाहिँ स्टक वाइज नै एनालाइसिस गर्छु, धेरै पनि छैन भनेर। अब यसको त भनेर यसको पनि अहिले कहाँ छ त 0.618को लेभलको आसपास नै छ। सो त्यस कारणले गर्दा कसैले हल्का हल्का बढ्छ बढ्छ जस्तो पनि लागिरहेको छ, यसको पालो पनि आउनु पर्ने हो जस्तो पनि लागिरहेछ। कसैले सायद सक्यो कि भन्ने पनि फिल भयो, यो 50-50 टाइपको रेन्जमा बसिरहेछ। अब यसमा त तपाईँको यसको चाहिँ यसको विषयमा त मैले इन्डेक्सको वाइज त आजसम्म हेरेको छैन, मैले इन्डेक्स नै अब भर्खरै हेर्दैछु यसको यो लेभलको, यसको त हेर्नै पर्छ एकचोटि।
अनि सर यो इन्सुरेन्सको के लाइफको के छ, लाइफको लाइफ इन्सुरेन्सको के छ चाम लाइफ इन्सुरेन्समा?
एकचोटि यसो गर्नु, होटल सेक्टरमा चाहिँ एउटा करेक्सन वेट गर्नु, एकचोटि एउटा करेक्सन वेट गर्नु, नेक्स्ट स्विङमा चाहिँ आयो भने इन्ट्री गर्नु होटल सेक्टर। नेक्स्ट स्विङ पनि आउनु थाल्यो भने इन्ट्री गर्नु।
अनि लाइफ
लाइफ इन्सुरेन्स त हुन्छ, लाइफ इन्सुरेन्स त इन्ट्री गर्नु, अहिले पार्सियल इन्ट्री गर्नु।
इन्सुरेन्समा इन्ट्री गर्दा हुन्छ, राम्रो हुन्छ।
लाइफ इन्सुरेन्स अब पुरानो स्टकमा त खासै जुन स्टक जाँदा नि हुन्छ जस्तो लाग्छ मलाई है, पुरानो त जुन चाहिँ स्टक जाँदा नि हुन्छ, अलिकति लेभलहरू चाहिँ यसो हेर्नु होला। नयाँ स्टकमा चाहिँ एकदमै अब पुरानो स्टक चाहिँ तपाईँको नर्मल्ली अलिक इन्भेस्टिङको हिसाबले जाने होला, तर नयाँ स्टक चाहिँ ट्रेडिङको हिसाबमा पनि हेर्न सक्यो। सो हाइली फोकस चाहिँ नयाँ स्टकमा गर्नु होला लाइफ इन्सुरेन्स।
त्यो गत वर्ष आइपिओ राख भन्न खोज्नु भएको।
ठिकै छन् पनि छन् क्या यिनीहरूको अलिक पछि समयमा तिनीहरूमा चामा पुरानो पुरानो स्टक हेर्नु, कुनै पनि सेक्टर हेर्नु जस्तै लाइफ नन लाइफ फाइनल नयाँ नयाँ नै आउने गरेका छन्।
अन्त धेरै।
त्यही भएर हो। अनि लास्टमा अब त्यही हो, एउटा एचआरएललाई पनि वाच लिस्टमा राख्दै गर्नु होला। यो अब यो आउन त आउन सक्ला अझ एकचोटि। अब मार्केट यदि के गरी हाम्रो लक्किली रह्यो 2600 ब्रेक गरेन भने त तपाईँले 750मा यसलाई देख्न नपाउनु होला।
एचआरएलले।
2600 तल आयो भने सायद 750सम्म पनि एकचोटि टेको लाउन सक्नु जान सक्ला होइन।
हजुर।
मार्केटले पनि यसो हेर्नु होला, सिनारियो राम्रो केसमा चाहिँ एचआरएललाई पनि वाच लिस्ट बनाउँदै गर्नु होला।
अरे आरएनएललाई कस्तो छ सर?
अनि अब फेरि म यो आरएनएललाई ठिक छ नि, आरएनएललाई ठिक छ। आरएनएललाई 500को लेभल चाहिँ बढी वाच बनाउँदा हुन्छ।
यसको त्यो टार्गेट चाहिँ कतिसम्म?
चार्ज त यसको त टार्गेट त 550देखि 600को रेन्ज आसपास। मुभमेन्टै आइरहेको छैन कि, मुभमेन्ट आइरहेको छ,
त्यो हल्का इन्सुरेन्स चलिरहेको छ अनि।
अलिअलि त चलिरहेको छ, मार्केट बढायो भने आइरहेको छ। अब यो ब्याजदरको कुरा नि आउँछ, ब्याजदर के घट्ने बढाउने पनि न्युज आउला सोमबारसम्म।
अब नेपालको मार्केटै उल्टो छ, ब्याज दर घटिरहेछ, सेयर बजार घटिरहेछ, त्यस्तो हुन्छ अब खै के हो के हो।
त्यो चाहिँ त्यो लोन प्रवाह नभएर लोनै गइरहेको छैन नि त, लिक्विडिटी मात्रै थुप्रिरहेको छ, अनि बाहिर आएको छैन कि सरकारले चलाइदियो भने हुन्थ्यो पैसा, राष्ट्र ब्याङ्कले थुपारेर राखे मात्रै छ।
त्यही त, योजनाहरू अलि धेरै हुनु पर्यो।
अहिले यो लोनै लिँदैन, लोनै गएन क्या, लोन एउटै ठाउँमा मात्र गयो। लोन गएको ठाउँ भनेको त्यो गाडीमा अहिले घरमा जग्गामा पनि छैन, गाडीमा गइरहेछ लोन।
अनि हाइड्रोमा त अब बुममा आउनु पर्ने त, अडानी ग्रुपले त लगानी गर्दैछ अरे त कता।
होइन, म त्यो न्युज सुज चाहिँ हेर्दिनँ होइन, न्युज त बायस गराउँछ।
कति 4 खरब।
एउटा हाइड्रो सेक्टरको एकछिन है, एकछिन है, एकछिन है, मैले एउटा हाइड्रो सेक्टरको 3 वर्षदेखि
अडानी ग्रुपको हाइड्रोमा भित्रिँदैछ। हजुर।
अडानी अडानीको होइन यार, चौधरी ग्रुपको हो यार।
एकछिन एकछिन सुन्नु न, कति इम्पोर्टेन्ट
तिमीहरू यार नचाहिने कुरा।
अडानी ग्रुपले पैसा लगाउने हो
कुरा गरेर
चौधरी ग्रुपको लगानी हो।
भने त चौधरीले नेपालमा पो उसको।
अडानीको पनि पैसा आउँदैछ त्यसैमा।
एकछिन है,
एकैछिन है सर, हाम्रो यहाँ दया सागर सरले के क्वेसन निकाल्दै हो सोध्दै हुनुहुन्छ, एकैछिन है सरहरू, अनि सोधौँ अनि गरौँला त्यो।
त्यही त। अडानी।
मैले सबैलाई इम्पोर्टेन्ट हुने कुरा नै सोधिरहेको छु होइन।
होइन, क्वेसन सोध्दै होइन कि अब हाइड्रोमा अब चौधरीको त पो नेपालमा संलग्न भयो, अब अडानीले पो पैसा दिने हो चौधरी ग्रुपलाई भन्नु खोजेको।
मैले 3 वर्षदेखि साइडवेज कन्सोलिडेसनमा गएको एउटा हाइड्रो पावर सेक्टरको स्टक पत्ता लगाएको छु होइन, तर त्यसको पर्फर्मेन्सै छैन,
जिएलएच होला होइन, जिएलएच होला। हजुर हजुर,
त्यसको पर्फर्मेन्स छैन क्या। तर
जिएलएच हो
होइन सर, होइन,
सिनर्जी होला, एसपिडिएल होला,
होइन, जिएलएच जस्तो लाग्छ मलाई। 3 वर्षदेखि साइड गएको त अरू कुन छ?
सिनर्जी पनि छ।
ए भन्दिनँ सर, केही फरक पर्दैन नाम यार यहाँ।
सिनर्जी र एसपिडिएल एउटै त होला त यार।
पिपिसिएल त भन्नुभएको होइन सरले?
होइन, पिपिसिएल त मुभमेन्ट आएछ, पिपिसिएल त मुभमेन्ट आएछ एउटा, यो त्यो जिएलएच हो।
अनि अब तपाईँले के सोध्न खोज्नुभएको सर त्यसो भने? अब भन्नु अब तपाईँले त्यो भन्नै पर्ने हुन्छ हेर्नुहोस्।
मैले सोध्न खोजेको चाहिँ पर्फर्मेन्स किन गरेन भनेर क्या।
त्यो चाहिँ हो।
अरे हाइड्रोको नाम त भन्नु सर, नामै थाहा छैन, कसरी थाहा हुन्छ?
त्यो त नभने त कहाँ थाहा हुन्छ, उहाँ नभन्न खोज्नु होला, त्यो पनि तपाईँले पाउनु चाहिँ हुन्छ। अब फेरि उत्तर चाहिँ कसरी दिने भन्ने कुरा हो कि।
पर्फर्मेन्स त त्यो अलिकति हाई क्याप थियो कि हाई क्याप हेरेर नगरे हो कि त्यो हुनसक्छ।
मिड क्याप हो, मिड क्याप।
मिड क्याप हेरेर त गर्छ बाई, गर्दै गर्नु न। एकुमुलेसन जस्तो साइड रेन्जको 3 वर्षको साइड रेन्ज छ भने त एकुमुलेसन गरेर राख्नु न आफू पनि किनेर बस्नुहोस्।
मैले यो स्टक स्पेसिफिक हुन खोजिनँ, फिलोसफिकल फन्डामेन्टल कुरा खोजेँ क्या, फिलोसफिकल टेक्निकल कुरा खोजेको क्या।
ल ठिक, पालो आउँछ सर त्यति कुरा।
अब यो सेयर बजारमा मैले अघि नै भने सेयर बजारमा एउटा कुरा के हुन्छ भने मार्केट जुन घट्या छ घट्या घट्या गर्छ, जुन बढ्या छ बढ्या बढ्या गर्छ क्या, त्यस्तो पनि हो मार्केटमा। त्यो घटेकोलाई खासै मान्छेले वास्ता पनि गर्दैन। जस्तो त्योभन्दा अगाडि जब मार्केट 3200 गएको थियो त्यति बेला एससिबी थन्केर बसेको थियो नि, याद गर्नुभएको थियो, पुरै ब्याङ्क अलिक राम्रो बढ्दैन, एससिबी त्यो मुभमेन्टै क्रिएट गर्न सकेन। तर अहिले एससिबीले आएको छ होइन। सो तर जस यस्तो यस्तो साइड जस्तै एससिबी अहिले आएको छ हल्का फुल्का। यस्तो साइडवेज रेन्जको स्टकलाई मा चाहिँ नर्मल्ली हामीले मेन्टालिटी नै ट्रेडको चाहिँ नलगाउनु, म एउटा के अरे सर्ट टर्ममै कमाउँछु भनेर। तर तपाईँले जस्तो खेलाडीको सोच बनाएर एकुमुलेसन गर्छु म यसलाई होइन भन्ने हिसाबमा गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तो स्टकलाई एकुमुलेसन गर्नुहोस्,
बिपिसिएल पनि त कति धेरै चलेन नि लास्टमा एकचोटि, अस्ति त मुभ आयो।
त्यस्तो स्टकहरूलाई क्याच गरेर बस्नुहोस्, बाई गरेर बस्नुहोस्। अनि जब खेलाडीले किने भनेर किन्न जानुभन्दा खेलाडीले भन्दा अगाडि नै किनेर बसिदिनुहोस्। खेलाडीले किन्ने नै यहीँ हो क्या, माथि त हामी तपाईँ हामी मात्रै किन्ने हो भने किनेर बस्नु, त्यो एकुमुलेसन गर्नुहोस् कुन चाहिँ स्टक हो। अब जिएलएच चाहिँ भन्यो भने जिएलएच पनि एकुमुलेसन गर्नुहोस्, अलिकति रेन्ज चाहिँ लोमा किन्ने कोसिस गर्नुहोस् एकुमुलेसन गरेपछि चाहिँ। र जिएलएच पनि हेर्नु बढेको छैन, तपाईँले 200को बटम छ, 200बाट जम्मा 250 रुपियाँ त बढेको छ होइन, अब बढेको छैन यो रेन्ज पनि। अब नर्मली यदि अहिले त एउटा तपाईँले याद एकचोटि यसो विचार गर्नुहोस् सर, फाइनेन्स हिजो 400मा हुँदा कसैले किन्न मन लागेन, डेभलपमेन्ट हिजो उमा हुँदा कसैले किन्न मन लागेन, आज बढ्यो सबैले हाई छ फाइ भएछ। एकचोटि यसो विचार गर्नुहोस् त, आज कुनै पनि स्टकहरू जुन बढाएको छैन कसैले किन्न मन लागेको छैन, आजको दिनसम्म मार्केटमा त्यसको मुभमेन्टै आएको छैन भनेपछि हामीलाई सबैलाई थाहा छ त्यसको मुभमेन्ट त आउँछ, फन्डामेन्टल बुल पनि आउँछ होइन, हाई क्यापको बुल पनि आउन बाँकी छ, त्यो पनि आउँछ, सबैलाई थाहा छ, तर किन्न मात्र मन लागिरहेको छैन। त्यही भएर आज कसैले कमायो होला 50-60%, भोलि तपाईँ आज उसले एक वर्षमा कमायो, भोलि अर्को वर्ष तपाईँको पालो हो नि, एकुमुलेसन गर्नुहोस् न, आइहाल्छ, स्योर आउँछ त्यो त, कति समय भन्ने मात्रै हो। मलाई त्यस्तो कन्फिडेन्स लाग्छ। त्यो भएर म पनि अब धेरै लामो भयो होल्डिङ गरेर बसेँ। म जिएलएच गर्ने फेरि मैले भन्नु खोजेँ अरू अरू स्टकहरूमा यस्तै यस्तै स्टकहरू नै एकुमुलेसन, जस्तै हिजो फाइनेन्स म घट्दा नि किन्नु भन्थेँ, डेभलपमेन्ट घट्दा नि किन्नु भन्थेँ, आज म भन्दै भन्दिनँ म।
अनि हाम्रो विनय सर यस्तो क्या, एकुमुलेसन त गर्ने, तर एकुमुलेसन गर्दा कस्तो हुन्छ भन्दाखेरि तपाईँको नर्मल तपाईँको मैले कुनै चिजलाई एकुमुलेसन गरेँ भने त्यो चिज बढिँदैन क्या। त्यो पनि के आफू एकुमुलेसन आफूले गरेर आफूले बनाउनु पर्यो, नत्र त तपाईँको मसँग धेरै किताब छ भने तपाईँको अहिले त के खोजतलास यताउता गएर सबै निकालिहाल्छन् डाटाहरू, अनि कसरी बढ्छ यार?
होइन, एकुमुलेसन भनेर यस्तो हो नि त, अब मैले तपाईँलाई एउटा चाहिँ
भनेको एकुमुलेसन भनेर मैले फेरि सुन्नु है, 9,000 2,000 5,000 किताबसम्म चाहिँ सक्नुभयो, 10,000 15,000 20,000 किताब राख्न थाल्नुभयो भने त्यहाँनिर नै घाट खाइदिन्छ।
होइन, यो म यसमा चाहिँ म तपाईँलाई सही एउटा आइडिया गरेर सिकाइदिन्छु। हेर्नुहोस्, जस्तै मैले ब्याङ्क सेयर किन्नु भने होइन, ब्याङ्क सेयर किन्नु भन्दै गर्दाखेरि मैले यसको अर्थ यो होइन कि म फाइनेन्स किनिरहेको छैन या त म डेभलपमेन्ट किनिरहेको छैन, म लो क्यापमा गएकै छैन भन्ने होइन। अब कस्तो भने म जुन डेभलपमेन्ट के अरे ब्याङ्किङ किनिरहेको छु त्यो चाहिँ नर्मल्ली इन्भेस्टिङ मनी नै भनेर हालिरहेको छु क्या, त्यो चाहिँ मेरो इन्भेस्टिङ, यो चाहिँ म लङ रनलाई सोध्छु भनेर हाल्छु क्या। लङ रनलाई त्यो म ट्रेडिङ मनी चाहिँ हाल्दै हाल्दिनँ क्या त्यसमा चाहिँ, म ट्रेडिङ चाहिँ यता यता नै खेलेर बस्छु, अनि यता त्यहाँबाट अलिक भयो अलिअलि यता अलिअलि हालिदिन्छु, त्यसरी चाहिँ म जाने गर्छु क्या। त्यो कम्पाउन्डिङ हिसाबले एसआइपी हिसाबले चाहिँ गर्ने हो क्या। यतापट्टि ट्रेडिङको ट्रेडिङबाट भइहाल्यो, अनि इन्भेस्टिङको एकुमुलेसन भइहाल्यो, त्यसरी जानुहोस् क्या।
त्यो त मिल्यो कि भन्नु खोजेको कुरा पछि एकुमुलेसन भनेको तपाईँको शब्दमा चाहिँ कस्तो हुन्छ, एकुमुलेसन भनिसकेपछि नि एज अ लाइक तपाईँको अब ठुलो खेलाडीले एकुमुलेसन गर्ने भनेको फेज भनेको उसको 3 इयर्स नै हुन्छ सर, 2 इयर्स उसँग बिग मनी छ भने उसले बिग मनीले तपाईँको 4 वर्ष नै झुलाइदिन्छ क्या।
सो एकुमुलेसन भन्दैमा
4 वर्षसम्म एउटै पिरियडमा एउटै टाइममा एउटै लाइनमा सर घुमाइरहेको हुन्छ, त्यो कसैले उनी गर्न सक्दैन। 4 वर्ष उसलाई मतलबै हुँदैन क्या उसको पैसाको, किनकि उसँग त एकदम बिग मनी एकदम धेरै पैसा छ, के नि गर्न सक्छ।
उसलाई त मतलब हुँदैन। त्यही भएर अब 50 लाखको 50 लाख
भनेको नर्मल्ली 1200 किता 1500
तर एउटा कुरा अर्को भने के भने जस्तै हेर्नुहोस् है, लङ टर्म त मैले भनिदिएँ तपाईँहरूलाई, फेरि मेरो त्यो लङ टर्म भनेर चाहिँ फेरि 10 वर्ष 20 वर्ष त्यो अब अस्ति नै पनि सुन बेचेर ब्याङ्क किन्नुहोस् भने अब लङ टर्म भने, लङ टर्म भने नातिको पाला हो कि पनातिको पाला हो होइन, त्यस्तो लङ टर्मले त के गर्ने होइन। मेरो हिसाबमा चाहिँ लङ टर्म फेरि लङ टर्म त्यो होइन है, मैले चाहिँ त्यो लङ टर्मको हिसाबमा म चाहिँ कहिले पनि बाई गर्दिनँ होइन, नाति खानातिको
यस्तो हुन्छ। लङ टर्म भन्नाले एउटा बियर सकेर अर्को बुल स्टार्ट हुँदा र अर्को बुलको पिक भन्नु क्या।
होइन, त्यो होइन। मैले भने मेरो मेन्टालिटी चाहिँ तपाईँले अलिकति लामो समयको राख्ने माइन्डमा चाहिँ मैले चाहिँ लङ टर्म भनेर होइन, तर बजारले तपाईँले एक महिनामा दिन्छ एक वर्षमा दिन्छ भने किन तपाईँलाई 2-3 वर्ष कुरेर बस्ने बेच्ने, त्यो हो क्या। म चाहिँ त्यही गर्छु जहिले पनि।
मेन्टालिटी बनायो मैले। मेन्टालिटी चाहिँ किन बनाउने भन्दाखेरि तपाईँको माइन्ड सेटअप भन्छ त्यसलाई। माइन्ड सेटअप चाहिँ किन गर्ने भन्दाखेरि तपाईँले भोलिको दिनमा त्यो बढेन भने त्यो इम्प्यासेन्स गराउँदैन क्या। ए बढेन, ए बेकार लगानी गरे यसले भन्ने खालको त्यस्तो फिल गराउँदैन क्या। ठिक छ नि त, मैले यसलाई के वर्ष त भनेको छ नि त भन्ने खालको त्यो फिल गराउँछ क्या। मेन्टालिटी त्यो बनाउने। तर मेन्टालिटी बनाउँदैमा त्यो फेरि 5 वर्ष त 5 वर्ष होल्ड गरेर, जस्तै अब हिजोको दिनमा तपाईँले नेप्सेकै कुरा गरौँ न, नेप्से 1100बाट 3200 पुग्यो, 3200बाट फेरि आयो 1800। मान्छेले 2200 2300तिर मानौँ लगानी गरेको थियो अरे 2-3 वर्षलाई भनेर थियो नि, तर 2 वर्षलाई भनेर होल्ड गरेको सबै गयो होइन। हो, मेन्टालिटी त्यो बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन्टालिटी मात्रै बनाउने क्या, त्यो लङ टर्म भनेर त्यसरी बस्ने होइन। जस्तै ब्याङ्क सेक्टर मैले लङ टर्म भनेको छु, अब लङ टर्म भनेर मेरो लागि त नर्मली साउनसम्म हो कि जस्तो लाग्छ, साउनसम्ममा त दिन्छ केही न केही जस्तो त मलाई लागिरहेछ होइन, बट धेरै ठुलो नदिए पनि। तर पनि अब अहिलेलाई चाहिँ म लङ टर्म भनेर सोचिरहेको छु। यदि मलाई लाग्यो मलाई चैतमै त्यसले त दियो, मजाले दियो भने चैतमै दिइदिन्छु होइन, राम्रै दियो भने म त त्यस्तो त्यो गर्ने हो जस्तो लाग्छ है। अब सर्ट टर्मको त सर्ट टर्म भइहाल्यो, सर्ट टर्मको त सर्ट टर्म मेन्टालिटी बनाइसकेपछि अब स्टप लसहरू एक्जिटहरू यताउति त बनाइ परिहाल्यो। हेरौँ के गर्छु।
अनि सर रुरुको के छ अवस्था?
रुरु नकिन्नु है, रुरु अब त्यो त माथि माथि नकिन्नु, रुरु नकिन्नु।
किन राम्रो छ त।
राम्रो त राम्रो छ। अब रेजिस्टेन्स लेभलको आरसीको रेजिस्टेन्स लेभल छ, अरूले अब नर्मली एउटा टेक्निकलले आरसीलाई टार्गेट बनाएर किन्छ उसले होइन, अनि अरू उसले बेच्ने बेला हामी किनेर के गर्ने होइन, बरु आरसीको लेभलमा करेक्सन आएर आयो भने म त्यति बेला सोच्ने होइन, त्यसो जाने।
अब चलेको पसल पो किन्ने, अब चल्दै नचल्ने किनेर के गर्नु त, होइन र?
किन्ने नकिन्ने भन्ने होइन, चल्दै नचिने किन अब मान्छेले कति न अब मान्छेले
बढिरहेकोमा त केही भएर पो बढ्ने होइन र?
पसलको कुरामा त त्यस्तो छ नि त, पसल र सेयर बजारमा त फरक पनि हुन्छ। जस्तै तपाईँको पसलमा त कसैले त ल नराम्रो किने पनि आफूले मार्केटिङ गरेर चलाउनु पनि सक्छ उसले, त्यो हिम्मत पनि त राख्छ।
होइन, अब चलिरहेको पसल किने पो कमाइ हुन्छ, अब चल्दै नचलेको खोजेर किनेर त के गर्नु, होइन र?
चलेको भनेर कति चलेको यो मार्केटमा त अब मैले भने मार्केटमा भनेको तपाईँको चढ्ने भनेको गुडिरहेको, जस्तै तपाईँ असल जिन्दगीमा तपाईँले कहिले पनि गुडिरहेको गाडीमा तपाईँ चढ्नु हुँदैन, एक्सिडेन्ट हुन्छ होइन। तर सेयर बजारमा भनेको गुडिरहेको गाडीमै चढ्ने हो क्या, तर कतिको गुडेको गाडीमा चढ्ने भन्ने मात्रै फरक हो क्या, त्यही हो।
बल्ल त गुड्न लागेको छ जस्तो लागिरहेछ र।
मैले अस्ति एक दिन एकजना सरले पनि भन्नुभएको थियो मलाई, ब्याङ्किङ सेक्टर मैले यो अस्ति किन्नु भन्थेँ तर आज नकिन्नु भन्थेँ, तपाईँले के भने भन्दैछन्। ब्याङ्किङ सेक्टर मैले नकिन्नु भनेको थिएँ, एकजना सरले किन नकिन्नु भने भन्थ्यो। अब थाहा भयो नि होइन किन नकिन्नु भने रहेछ। आखिर त्यो लेभलमा किने भने मैले केही समय वेट गरेँ, त्यो साइकोलोजिकल्ली तपाईँले पर्छ।
विनय सर,
खै तल झर्नुभयो, कोही कसैले झरे हो कि झर्नुभयो?
विनय सर तल झर्नुभयो र? विनय सरले म गएँ भन्नुहुन्थ्यो।
नेट पनि गयो,
होइन होइन, बोल्दा बोल्दै जानुभएको छ, खै के हो?
नेट पनि गयो हुन सक्छ।
नेट गयो हुन सक्छ।
त्यो हुनसक्छ, त्यो हुनसक्छ श्यामजी। Sonam KC join as a listener. ल सोनामजी माथि आउनुहोस्, दुई चार कुरो राखिदिनुहोस्। सरहरू के गर्दै हुनुहुन्छ तपाईँहरू तल? क्वेसनहरू थिए, अब सरलाई सोधिँदैछ, जे भए पनि तपाईँहरूले उहाँले जानेको कुरा भनिदिनु भयो, बाँकी कुरा भिडियो बनाउनुहुन्छ जहिले पनि राम्रो एनालाइसिस गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ है।